दर्शकवृन्द, यति बेला हामी नेपालको प्रशासनिक केन्द्र सिंहदरबारमा छौँ र सिंहदरबारमा किन छौँ भने 6 दलले राष्ट्रिय दलको मान्यता पाएका छन् र ती राष्ट्रिय दलको मान्यता पाएका दलको संसदीय दलको कार्यालय कता निर्माण गरिँदैछ भन्ने कुरा आज खोज्नेछौँ र कस्तो तयारी भइरहेको छ त, दलका कार्यालयहरूको निर्माण कसरी भइरहेको छ, जेनजी आन्दोलनले दलका कार्यालयहरूमा पनि क्षति पुगेको हुनाले समग्रमा कसरी भइरहेको छ भन्ने विषयमा आज हामी देखाउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालय कसरी बनाइँदैछ अर्थात् व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा हामी जानकारी दिँदैछौँ र यति बेला हामी दृश्यमा देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको कार्यालय निर्माण गरिँदैछ र यो जुन हल हो यो हलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको सदस्यहरू जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित 182 जना सांसदहरू यहीँ बसेर चाहिँ पार्टीको निर्णय गर्नुहुनेछ। संसदमा खेल्ने भूमिकाको विषयमा उहाँहरूले यही कार्यकक्षमा बसेर पार्टीगत निर्णय गर्नुहुनेछ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ कि निर्माणको कार्य भइरहेको छ र संसदीय दलका नेताहरू, प्रमुख सचेतकहरू, उपसचेतकहरू लगायतका कार्यालयहरू स्थापना गर्ने कार्य पनि चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन खालको संसदीय दलको नेता, प्रमुख सचेतक र सचेतक फाइनल भइसकेपछि उहाँहरूले यहाँ आएर आफ्नो कार्यकक्ष तयार भइसकेको कार्यकक्षमा बसेर आफ्नो कार्य सम्पादन गर्नुहुनेछ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ यति बेला तयारी भइरहेको छ। यो संसदीय दलको कार्यालयको बैठक कक्ष निर्माणको कार्य भइरहेको छ। बालेन्द्र शाह बालेन नै संसदीय दलको नेता बन्ने पक्का पक्की छ र उहाँले यही कक्षमा बसेर आफ्ना सांसदहरूसँग, आफ्ना नेताहरूसँग चाहिँ छलफल गर्नुहुनेछ। संसदीय भूमिका, संसदमा सांसदहरूले उठान गर्नुपर्ने विषय, पार्टीका रणनीति र सरकारले गर्ने कार्यहरूको विषयमा बालेन्द्र शाहले यहीँ बसेर आफ्ना सांसदहरूसँग छलफल गर्ने गरेको तयारी भइरहेको छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ नेपालको जो चुच्चे नक्सा सहितको नक्सा पनि राखिएको छ र सम्भवतः यहीँ बसेर उहाँले आफ्नो पार्टीगत निर्णयहरू गर्नुहुनेछ। म यति बेला नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालय रहेको स्थानमा छु। नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालय भने यथास्थानमै रहेको भन्ने जानकारी पाएका छौँ। अगाडि प्रमुख सचेतक र संसदीय दलका नेताहरूको भवनमा चाहिँ केही क्षति पुगे पनि उतापट्टि रहेको संसदीय दलको कार्यालय भने जोगिएको छ र त्यो जोगिएकै कार्यालयमा नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालय रहेको छ र त्यहाँ तयारी पनि तीव्र रूपमा गरिएको छ। संसदीय दलको कार्यालयमा क्षति नपुगेको हुनाले नेपाली कङ्ग्रेसलाई भने यथास्थानबाटै सेवा उपलब्ध गराइएको छ। यो चाहिँ नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको कार्यालय हो। यो चाहिँ क्षति नपुगेको हुनाले तयार अवस्थामा छ। हाम्रो सरले पनि भन्नुभयो तयारी सम्पूर्ण पुरा भएको छ। यो प्रमुख नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको कार्यकक्ष। नेपाली कङ्ग्रेसका उपसचेतकको हल हो र यो कार्यकक्षमा बसेर नेपाली कङ्ग्रेसका उपसचेतकले आफ्नो कार्य निर्वाह गर्नुहुनेछ। यो कुनै पनि क्षति पुगेको छैन जेनजी आन्दोलनले गर्दाखेरि, त्यो भएको हुनाले यो कक्षमा बसेर नेपाली कङ्ग्रेसका उपसचेतकले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। दलको बैठक बस्ने हल हो। यो चाहिँ 2079बाट निर्वाचित भएका सांसदहरूले बस्ने हल हो। यसमा बसेर नेपाली कङ्ग्रेसका सांसदहरूले आफ्ना पार्टीका निर्णयहरू यहीँ बसेर गर्नुहुनेछ। यो संसदीय दलको बैठक बस्ने कक्ष अहिले यो विध्वंस अवस्थामा छ। जेनजी आन्दोलनमा परेर यसको संरचनाहरू डाउन भएको अवस्थामा नेकपा एमालेको संसदीय दलको कार्यालय चाहिँ अर्कोपट्टि निर्माण गरिएको छ, जहाँ चाहिँ पहिला मधेसवादी साना दलहरूको संसदीय दलको कार्यालय थियो। एमाले संसदीय दलको नेता बस्नको लागि तयार गरिँदै गरिएको यो कक्ष हो। यसमा चाहिँ एमाले संसदीय दलको नेता यसमा बस्ने भनेर हाम्रो सरले जानकारी दिनुभएको छ। समग्रमा तयारी चाहिँ भइरहेको छ। नेकपा एमालेको प्रमुख सचेतकको कार्यकक्ष हो, तयार गरिएको छ। अबको केही दिनमा चाहिँ यहाँ एमालेका प्रमुख सचेतक को बन्नुहुन्छ थाहा छैन, उहाँले चाहिँ यहाँ बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुनेछ। नेकपा एमालेको दलको बैठक बस्ने कक्ष हो। हाम्रो सरले तयारी गरिसक्नु भएको छ भने यो समग्रमा जेनजी आन्दोलनले जुन खालको पहिलेको संसदीय दलको कार्यालय ध्वस्त भइसकेपछि यो नयाँ भवन हो र यसमा चाहिँ जस नयाँ व्यवस्थापन गरेर एमालेको लागि चाहिँ नयाँ खालको यो कक्ष बनाइएको छ र यहाँ बसेर एमाले सांसदहरूले आफ्नो पार्टीको धारणा औपचारिक रूपमा निर्णय बैठकहरू बसेर यहाँ चाहिँ त्यो कार्य गर्ने अवस्था छ भने संसदीय दलको एमाले संसदीय दलको बैठक यही कक्षमा बसेर निर्णयहरू गर्नेछ। को राष्ट्रिय सभाको प्रमुख सचेतक बस्ने कक्ष हो, यो पनि तयारी अवस्थामा छ र यहाँ बसेर एमालेको राष्ट्रिय सभाका प्रमुख सचेतकले आफ्नो कार्यहरू गर्नुहुनेछ। संसद सचिवालयका कर्मचारी जो हुनुहुन्छ उहाँहरूले यो पनि लगभग अन्तिम चरणमा पुर्याएको अवस्था छ, लगभग तयार भएको भन्ने हामीले जानकारी पाएका छौँ। हामी एमाले संसदीय दलको कार्यालयको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग सर हुनुहुन्छ, उहाँको परिचयसहित। सर, यहाँको परिचय?
मेरो केशव नेपाली, संसद दलको कार्यालय काम गर्छु म।
हजुर, यो
केशव नेपाली सहायक सेवा कर्मचारी।
कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ यहाँ?
म्यानेजर सर, अब हामीले चाहिँ अब चाहिँ कोठा सानै छन्, सानै भए पनि हामीले चाहिँ अब दलको नेता को हुन्छ अहिलेसम्म थाहा छैन, प्रमुख सचेतक को हुन्छ होइन। हामीले यिनी कोठा चाहिँ यो चाहिँ दलको नेतालाई भनेर छुट्याइएको छ अहिले, अनि यो प्रमुख सचेतक भनेर छुट्याइएको छ। अनि यतापट्टि गयो यो हल, संसदीय दलको बैठक भन्दा हल छ होइन। अब यो कोठा तिनवटा प्रतिनिधि सभा भयो। अब चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ राष्ट्रिय सभा चाहिँ यता छुट्याइएको छ यो कोठामा। अब दलको नेता सचेतक अहिले प्रमुख सचेतक कोही पनि हुनुहुन्न। अब पछि दलको बैठक बसेपछि उहाँहरूले चाहिँ नियुक्ति गर्नुहुन्छ, अनि त्यसपछि हामीले आएर चाहिँ उहाँहरूलाई त्यहाँ व्यवस्थापन राख्ने काम गर्छौँ। अझ हामीले ल्याएर चाहिँ यहाँ संसदीय दलको कार्यालय भनेर हामीले बोर्ड टाँस्न मात्रै बाँकी छ।
यहाँ कतिजना कर्मचारी हुनुहुन्छ?
हामी 6जना छौँ, 6जना टिम छौँ, सबैले काम गरिराख्नु भएको छ। यो कोठाहरू चाहिँ अब दुई तिनवटा कोठा छन्। अब चाहिँ अब दलको सुविधा के हुन्छ हामीलाई केही पनि थाहा छैन। अब विपक्षी दलको नेताहरू होइन, उनीहरू काङ्ग्रेसले पाउने हो, यता चाहिँ अब दलको नेता को चुन्नुहुन्छ के हुन्छ हामीलाई केही थाहा हुन्न यो कुरो।
पहिला यहाँ चाहिँ कसको कार्यालय थियो?
यो तमोलपाको कार्यालय थियो हजुर।
यो एकदम खण्डहर बनाएको छ, जलेर भग्नावशेषहरू मात्रै बाँकी छन्। अलिकति बचेखुचेको ठाउँमा यहाँको हाम्रो कर्मचारीज्यूहरूले यसलाई व्यवस्थापन गरिरहनु भएको छ। नयाँ कार्यालय अलिक पल्लोपट्टि नयाँ कार्यालय प्राप्त गरेको भन्ने खबर सुन्नमा आएको छ। त्यसलाई व्यवस्थापन गर्ने काममा हाम्रो कर्मचारी मित्रहरू लागिरहनु भएको छ। अब एकदम सानो छ, कन्जस्टेड छ, पुरानो। अब यो अलिक ठुलो व्यवस्थित थियो, अब ठुलो पार्टी पनि थियो त्यो बेलामा होइन। अब अहिले अलि पार्टी पनि खुम्चिया छ, त्यस कारणले अलिअलि संसदीय दल पनि खुम्चिया जस्तो छ, संसदीय दल पनि खुम्चिया जस्तो छ। र यसको पछाडिपट्टिको भवनमा संसदीय दलको हाललाई चाहिँ कार्यालय नेकपा एमालेको स्थापना गर्ने भन्ने त्यो खालको चाहिँ जानकारी आएको रहेछ। त्यसको चाहिँ त्यहाँ व्यवस्थापनको तयारी कर्मचारी मित्रहरूले गरिरहनु भएको छ।
हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलाको संसदीय दलको कार्यालय थियो, त्यही स्थानमा आएका छौँ। र यो जो राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालको निर्वाचनपछि प्रयोग गर्दै आइरहेको कार्यालय अहिले नेपाली कम्युनिस्ट पार्टीले चाहिँ प्रयोग गर्ने भएको छ र संसद सचिवालयले त्यही अनुसारको व्यवस्था गरेको छ। यो मेरो पृष्ठभूमिमा देखिएको हलभित्र चाहिँ तीनवटा पार्टीको संसदीय दलको कार्यालय स्थापना गर्न थालिएको छ। नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको कार्यालय यसै हलमा तयार गरिँदैछ। जेनजी आन्दोलनको केही भागहरू चाहिँ यहाँ पनि क्षति भएको हामी पृष्ठभूमिमा देख्न सक्छौँ भने यसको व्यवस्थापनको तयारी पनि भइरहेको छ र संसद भित्र दलहरूले खेल्ने भूमिका र यो संसद सचिवालयले दलहरूलाई उपलब्ध गराउने संसदीय दलको कार्यालय यो हलमा चाहिँ सुरुमा नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको कार्यालय बनाइएको छ, त्यसपछि श्रम संस्कृति पार्टीको र त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको गरिएको छ भने हामी क्रमशः देखाउनेछौँ। यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेताको कार्यकक्ष हुनेछ। यो कार्यकक्ष कस्तो छ त, हामी यो कार्यकक्ष पनि हेर्नेछौँ। यो चाहिँ सचिवालयका मान्छेहरू बस्ने हो भने यतापट्टि चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेताले यहीँ बसेर आफ्नो कार्य गर्नुहुनेछ। यो नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता बस्ने कार्यकक्ष हो। नेपाली कम्युनिस्ट पार्टीबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेता बन्ने पक्का पक्की छ। उहाँ यही कक्षमा बसेर आफ्ना कार्यहरू गर्नुहुनेछ। यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको बैठक कक्ष हो, जो नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचित भएका 17 जना सांसद छन्। ती सांसदहरू चाहिँ यही कार्यकक्षमा बसेर आफ्नो निर्णय गर्नेछन्, पार्टीको रणनीति बनाउनेछन्, योजना बनाउनेछन् र यो कार्यकक्ष भनेको नेपाली कम्युनिस्ट पार्टीको दलको बैठकको कार्यकक्ष हो। यो नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतकको कार्यकक्ष हो। यहाँभित्र चाहिँ नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक बस्नुहुनेछ र उहाँले आफ्नो पार्टीका तर्फबाट विभिन्न किसिमका निर्णयहरू गर्नुहुनेछ।
एकदमै भिन्न पाएँ मैले। किन भन्दाखेरि संसदीय दलको कार्यालय हाम्रो 2 नम्बर बिल्डिङमा थियो, त्यहाँ ठुलो हल थियो माओवादी पार्टीको। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीको पनि त्यतै अब हल थियो र त्यहाँ हामी संसदीय मिटिङहरू त्यहाँबाट चाहिँ सञ्चालन हुन्थे र त्यहाँ निर्देशअनुसार हामी काम गर्थ्यौँ।
अहिले पछिल्लो निर्वाचन अनुसार ठुलो पार्टी बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसो हुँदाखेरि त्यो पुरानो माओवादी पार्टी जतिखेर ठुलो थियो त्यो दलले प्रयोग गरेको संसदीय दलको हलमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अफिस बन्दैछ। र अहिले हामी जब पार्टी खुम्चियो, सानो बन्यो र अहिले योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गर्दै आएको यो भवन त्यो कार्यालयमा अहिले हाम्रो संसदीय दलको अफिसको रूपमा अहिले चाहिँ प्रयोग गर्ने गरिकन अहिले सजावट भइराखेको छ। यसो हुँदाखेरि हिजो र आज अलि भिन्न महसुस गरेको छु मैले।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेताको कार्यकक्ष हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाहीलाई चाहिँ संसदीय दलको नेताका रूपमा चयन गरिसकेको छ र ज्ञानेन्द्र शाहीले यहाँ बसेर आफ्नो कार्यकक्षमा बसेर आफ्नो पार्टीका रणनीतिहरू, पार्टीका विषयवस्तुहरू, नेताहरूसँग लगायतका आम पब्लिकसँग बसेर यहीँ बसेर डिबेट गर्नेछन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक बस्ने कक्ष हो र हामी यो भित्र तयारी भइरहेको छ। यो श्रम संस्कृति पार्टीको संसदीय दलको कार्यालय हो र यहाँ चाहिँ श्रम संस्कृति पार्टीका दलका नेताहरू बस्नुहुनेछ र यहीँ बसेर आफ्नो बैठक सञ्चालन गर्नुहुनेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई अर्थात् हर्कराज राईको नेतृत्वमा संसदीय दलको बैठक यहाँ चाहिँ बस्नेछ र यहीँ बसेर हर्क साम्पाङले श्रम मार्फत ल्याएको जनमतको विषयमा गम्भीर छलफल यहीँ बसेर गर्नेछन्। श्रम संस्कृति पार्टीबाट अहिलेसम्म यो निर्वाचनमा 7 जना सांसदहरूले प्रतिनिधित्व गरिरहेका छन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक बस्ने कार्यकक्ष हो यो। यतापट्टि चाहिँ श्रम संस्कृतिका प्रमुख सचेतकले यहाँ बसेर आफ्ना कार्यहरू सञ्चालन गर्नुहुनेछ, आफ्नो भूमिका खेल्नुहुनेछ। यसरी कार्यकक्ष निर्माण गरिएको छ। सङ्घीय संसद सचिवालयले 6वटा राष्ट्रिय दललाई आफ्ना कार्यालयहरू स्थापना गरिरहेको छ र त्यो कार्यालय निर्माणको अन्तिम चरणमा पुगेको छ। आगामी दिनमा जसरी चैत्र 12 गते संसदको शपथ हुँदैछ, त्यसपछि चैत्र 15 गते संसद बैठक बस्ने हुनाले त्यसअघि नै दलका संसदीय कार्यालयहरू स्थापना गर्ने र दलहरूलाई हस्तान्तरण गर्नका लागि अन्तिम तयारी भइरहेको छ भने दलका नेता कार्यकर्ताहरू आएर आफ्नो संसदीय दलको कार्यालय, संसदीय दलका नेता बस्ने ठाउँ, प्रमुख सचेतक बस्ने ठाउँ लगायतको पनि हेरिरहेको देखिन्छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।